सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ आर्यन राई सर, नमस्कार।
नमस्कार हजुर।
धेरै दिन पछाडि भेट भयो।
धेरै दिनै भयो म।
अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूमा अथवा मिडियाहरूमा तपाईँको अलिक कम हामीले पाइराखेका छौँ, तपाईँहरूको आवाज हुन्छ नि, तपाईँले बोलेका कुराहरू चाहिँ के हो, अलिकति यो बारेमा यहीँदेखि सुरु गरौँ न।
यस सर, हजुर। अब पहिला चाहिँ बोल्ने, अभियान चलाउने भयङ्कर हिँड्यो।
हजुर
ए देशको चाहिँ कुना कन्दरा कुदियो, त्यो अनुभव बटुलियो, देशको चाहिँ अवस्था बुझियो।
हजुर
अब अहिले बिचमा चाहिँ थोरै म आफ्नो चाहिँ पर्सनल कामले पनि व्यस्त भएको, अनि अलिकति केही दिनलाई अब विश्वास त गरेको पनि भन्नुपर्छ यसलाई चाहिँ होइन।
हजुर हजुर
गाउँठाउँ जाने, त्यही बस्ने, गाउँतिर बसेँ, अलिकति सोसल मिडियाको पहुँचबाट बाहिर भएर पनि हो म।
हजुर। अहिले तपाईँको सामाजिक सञ्जालमा फेसबुकमा हामी देख्दै थियौँ कि श्रमदान गरिराखेको गाउँमा गएर होइन, अलि त्यतातिर पनि व्यस्त हुनुहुन्छ कि क्या हो?
हजुर। काम गरियो हौ, थुप्रै काम गरियो। डोजर महिनौ दिन लाग्ने बाटोहरू अब डोजर पर्खेर बसेको भन्दा 5-6 महिना के अहिले 4 महिना त्यहाँ गाडी चल्दैन त्यो ठाउँहरू हामीले बनायौँ, श्रमदानबाट बनायौँ होइन, बाटो खुलायौँ, थुप्रै कामहरू गरियो हौ, गर्नुपर्छ।
हजुर हजुर हजुर। के छ सर, अब गाउँतिरै व्यस्त हुनुहुन्छ कि अब आउने दिनमा चाहिँ अब काठमाडौँतिर हुनुहुन्छ अथवा देशैभरि?
होइन, म अभियानमै हिँड्छु। अभियानमै हिँड्ने होस्, अब अभियानमा हिँड्नुपर्छ, अभियान नहिँडिकन हुँदैन।
हजुर
देश पुरा सुतिया छ, देशका आम नागरिकहरू देशबाट प्रत्येक दिन बिरानो भइरहेका छ, युवाहरू बाहिरिने क्रम त्यत्तिकै जारी छ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अभियानमा नहिँडिकन हुँदैन हौ, काम पनि गर्ने, अभियानमा पनि हिँड्नै पर्छ, नहिँडिकन हुँदैन।
हुँदैन।
अब चाहिँ सङ्गठन नबनाइकन हुँदैन।
अब कस्तो खालको अभियानमा हिँड्ने तपाईँहरूको छ यो लक्ष्य?
अब एउटा बुद्धत्वको विचार बोकेको त्यो दृष्टिकोणबाट चाहिँ मार्गदर्शित हर्क साम्पाङको जुन बुद्धत्वको विचार छ, उहाँ चाहिँ वास्तवमा भन्छु होइन, दोस्रो बुद्धत्वको विचार बोक्ने व्यक्ति भने हर्क साम्पाङ मैले सधैँ भनिरहेको छु।
हजुर हजुर
जहाँ हर्क साम्पाङको विचारमा जाति विभेद छैन, सांस्कृतिक विभेद छैन, भाषिक लैङ्गिक कुनै पनि विभेद छैन होइन।
हजुर हजुर
र देश जसरी हुन्छ देश बनाउनु पर्छ भन्ने जुन हर्क साम्पाङको चाहिँ राष्ट्र देशप्रेमी विचार छ, यसलाई चाहिँ अब समग्र रूपमा आम नागरिकका यो विचार लिएर जाने हो।
हजुर
अनि प्लस तपाईँको चाहिँ हामीले यस्तो एउटा सङ्गठन निर्माण गर्छौँ जो तपाईँको चाहिँ राजनीतिक कल्चर र संस्कार नै तपाईँको चाहिँ फरक।
हजुर
के अहिले तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि काम गर्नलाई म सत्तामा जाने अनि मन्त्री हुने, सांसद हुने, मेयर हुने, अध्यक्ष हुने, के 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 हुने, त्यस पछाडि मात्रै चाहिँ अब काम गर्छु म भनेर जनतासँग जुन प्रतिबद्ध गर्छन् यहाँको लिडरहरूले, त्यो कारणले गर्दाखेरि आज लगभग लगभग 80 वर्षको इतिहासमा हामी प्रवेश गरिसकेका छौँ।
हजुर
2007 सालको चाहिँ फर्केर हामी हेर्दै गर्दाखेरि तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ झन्डै अब 75, 76, 70 वर्ष हुन लाग्यो। यो देशमा हामी स्वतन्त्रको निम्ति हिजो त बोल्नै पाइएन, पढ्नै पाइएन, अध्ययन गर्नै पाइएन, त्यो फरक पाटो भए।
हजुर हजुर
तर बोल्नु पाए पछाडि पनि नेपालमा चाहिँ विभिन्न किसिमको आन्दोलनहरूले स्वतन्त्रको मानवीय जुन स्वतन्त्रको चाहिँ निम्ति हामी लड्यौँ। तर लड्दै गर्दा पनि तपाईँको देशमा हामीले सोचे जस्ता ती हाम्रो वीर पुर्खाले जुन सपना बोकेर चाहिँ देशमा क्रान्ति गरेका थिए, त्यो सपना जम्मा अधुरो छ र अधुरै रह्यो।
हजुर हजुर
त्यो सपना पुरा गर्नको निम्ति समग्र रूपमा हिमाल पहाड तराईका सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जुन चाहिँ राष्ट्रिय गानले भन्छ, व्याकुल माइला दाइले चाहिँ अब यो रचनाकार हुनुहुन्छ। यो गीतले भने चाहिँ कुनै फुल तपाईँको चाहिँ पानीमा फुल्छ, कुनै फुल हिमालमा, कुनै फुल तराईमा, कुनै फुल तपाईँको चाहिँ होइन चाहिँ थरी थरीका फुलहरू, हामी सबै फुलहरूलाई हटाउने एउटा सङ्गठन निर्माण गर्नुपर्छ।
हजुर
अब सङ्गठन निर्माण बिना हुँदैन। यो मल्टिपार्टी डेमोक्रेसी अथवा चाहिँ बहुदलीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भइसके पछाडि यहाँ पार्टी चाहिन्छ हेर्नुहोस्, अथवा सङ्गठन चाहिन्छ, सङ्गठन बिना हुँदैन।
हजुर हुँदैन।
त्यो कारणले गर्दाखेरि त्यस्तो एउटा सङ्गठन निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ छलफलमा छौँ, छलफल गऱ्यौँ। आज बिहान पनि तपाईँहरूले चाहिँ अब लगभग लगभग देखिसक्नुभयो होइन, हामी लगभग लगभग झनै 2 घन्टा समथिङ चाहिँ जनप्रिय लोकप्रिय श्रमदानको पिता कहलाउनु भएका आफ्नो कामले हर्क साम्पाङ, मेयर हर्क साम्पाङ लगायत हामी बस्यौँ। आज पनि छलफलमा छौँ र त्यसरी सङ्गठन निर्माण गर्नुपर्छ।